म भ्लग किन बनाइरहेको भनेपछि हैन, अब के गर्ने त, अब म यस्तो ठाउँमा काम गर्न जान लाग्छु अब हैन, जहाँ कि समुद्रको छेउमा हो अनि रिसोर्ट चाहिँ रिसोर्ट हो। अब त्यही त हो नि, भाषा नभएपछि सर्टिफिकेट नभएपछि कहाँ जाने त अब, भिसा त बचाउनु पर्यो। मैले मेन्सन गरेको थिएँ नि त्यो भिडियोमा ओमोतेनासी भन्ने, मैले त्यहाँबाट काम खोजेको। स्यालेरी राम्रो छ है, तर स्यालेरी एकदम बवाल छ, सायद 4-5 वर्ष नभइकन त्यस्तो स्यालेरी खाँदैन होला क्या अरूले। मैले त्यहाँ देखाएको थिएँ त त्यो कति खान्छ त्यसमा स्यालेरी भनेर, मिनिमम नेन्स्यु नै 40 लाख 45 लाखदेखि नेन्स्यु हुन्छ क्या। अब त्यहाँ मेरो चाहिँ त्यति नभए पनि होइन, अलिअलि छ, मलाई पुग्ने जति छ, इनफ छ, पुग्ने जति इनफ छ मेरो भाषा लेभल अनि यो ऊ अनुसार के भन्छ, मैले जति सिकेको छु भाषा, जति जानेको छु त्यो अनुसार ठिक्क छ। अब भोलिका दिन यस्तो चिल्लो गाडीमा चढ्ने त होला नि होइन। अनि त्यसपछि के भन्छ भने चाहिँ म किन भिडियो बनाएर भनेपछि अब म त्यस्तो ठाउँमा जानेवाला छु, त्यहाँ गइसकेपछि के गर्नु त आखिर, गर्नुपर्ने कुरा केही छैन। त्यही दिनकै भ्लग बनायो, बस्यो, गफ गऱ्यो। अनि होइन नेपालीहरू पनि छैन अरे के त्यहाँ त, अनन्त हो। म गएर आएको है, त्यहाँ जापानिज पसलहरू बाहेक एक दुईवटा होटलहरू बाहेक छैन। अनि हिउँ त्यति खासै पर्दैन, नर्मल नै हो, हिउँ पर्दैन, समुद्र छेउमा हो। अनि त्यहाँ के गर्ने त मैले, अब त्यहाँ म गएपछि एक वर्षमा होइन भाषा बनाउँछु, पढ्छु, मैले देख्यो है भाषा नभएपछि के हुने रहेछ भन्ने कुरा मैले देख्यो। तर मैले हाकेन लगाएन क्या, I'm proud of that के, म त्यसमा प्राउड फिल गर्छु क्या। मैले हाकेन लगाएन, पैसा चाहिँ डुब्यो है, 3-4 4-5 मान जति डुब्यो होला सबै यताउता गर्दा। अनि खासमा के भयो भनेपछि मैले हाकेन लगाएको थिएँ, तेरो नाइयो मिलेन भनेर 4-5 मान खाइदियो क्या, होस् खाओस्, त्यो 4-5 मानले त पुगोस्। भोलिका दिन म यदि होइन सक्सेस भएर जापानमा बस्यो भने, तिमीहरू यो जापानमा बस्यौ भनेपछि होइन कसम तिमीहरू को हो भन्ने मलाई थाहा छ होइन। म अहिले त्यो पैसा खायो भन्नुभन्दा नि मेरो फोकस भनेको अहिले लाइफमा छैन, म के गर्छु भन्ने कुरा मलाई थाहा छ। म तिमीहरूको यस्तो ब्यान्ड बजाउनेवाला छु होइन, त्यो कुरा त मलाई मात्र थाहा छ कि। अब कुरो कहाँनिर आउँछ भनेपछि हामी केमा थिएँ, यो भ्लग बनाउनेमा थिएँ होइन। म चाहिँ अब ट्राई गरेर हो, त्यही भएर यो अनुहार सनुहार पनि मलाई देखाउन लाज लागेको हो। भोलिका दिन म पर्फेक्ट भएपछि साङ्गाचुसम्म म पास आउट हुन्छु। कम्पनीले मलाई बस्ने ठाउँको उ दिएको छ, एड्रेस दिएको छ, त्यो एड्रेसमा सरेपछि अब त्यहाँ त खासै चिन्दैन कसैले, त्यहाँ म के गरेँ र यो आउने एक वर्षमा नयाँ हुन्छ नि जो नयाँ मान्छेहरूलाई चाहिँ म साङ्गाचुमा जान्छु। साङ्गाचुमा त्यहाँ गइसकेपछि मैले यस्तो कुरा सिकाउँछु नि, नयाँ मान्छेहरूले कसैले दुःख नभेटोस् के, दुःख भोग्नै नपरोस् के। म साङ्गाचुमा पास आउट हुन्छु, साङ्गाचुमा पास आउट भएपछि सिगाचु 1 गतेदेखि मेरो काम स्टार्ट छ। म 2 महिना चाहिँ अलि फोकस गर्छु, काममा फोकस गर्छु होइन, किन नेपाली छैन त्यहाँ कोही पनि, नेपाली के विदेशी नै छैन। मेरो कम्पनी काम गर्नेमा टोटल 26 जना छ अरे होइन, त्यसमा चाहिँ नेपाली चाहिँ म हो होइन, विदेशी चाहिँ म हो। अनि विदेशी म हो भनेपछि त देखाउनु त पर्यो, हो कि होइन, देखाउनु पर्यो, देखाएन भने त हुँदैन। काम भोलिका दिन मैले कसैलाई सोखाइ गर्नु पर्यो भने पनि अब क्योतो कावारामाचीमा पनि एउटा होटल खुलिरहेको अरे होइन, त्यहाँ पनि हाल्छ होला पछि, त्यसको लागि मैले देखाउनु पर्यो।
र सिची गाचु रोकु गाचुदेखि होइन म केटाहरूलाई यस्तो यस्तो भिडियोहरू र यस्तो यस्तो वेबसाइटहरू दिन्छु नि, कुगाचु जिउगाचु आउने केटाहरूले केटाकेटीहरूले कुगाचु जिउगाचुसम्म काम खोजेर बस्छ क्या। म यिनीहरूलाई यस्तो कुरा सिकाउँछु नि, हाकेन साकेन भाडमा जा भोसडीहरू, तिमीहरूले गर्दाखेरि होइन कति धेरै यो स्टुडेन्टहरूले पैसा डुबायो क्या। योपालि मैले आफैले खुद 5 मान डुबाएँ 4 मान डुबाएँ भन्दैछु त, यो कस्तो हो भने काम खोज्दाखेरि ठक्क उ गराउनेहरू हो क्या। म चाहिँ कस्तो लाज लाग्दो रहेछ, अक्वार्ड फिल हुँदो रहेछ यो त छ्या। तर केही छैन, गाम्बारे गाम्बारे गाम्बाते गर्छु म बनाउँछु, नो वरिज होइन। के कुरा पाउनु छ भने कन्फिडेन्स भन्छ क्या, म सेल्फ कन्फिडेन्सको लागि हो नि त। र के भन्दा थिएँ, जिउगाचुसम्म फलो भन्दा नि म अहिले मसँग कनेक्टमा आएको मान्छेहरू साथीभाइहरू होइन, तपाईँ सोच्नु होला फेरि यो के को लागि भनेपछि होइन, पैसा जुन हुन्छ नि यो यताउता जे जे के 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 त्यो सकहरू पछि होला नहोला नि त्यो त थाहा छैन मलाई होइन। तर यो जुन 1-1.5 वर्षमा मैले देखेँ नि काम नगरिकन यताउता यत्तिकै ला के देख्नु पऱ्यो यो बाटोमै, हैट देखाउनुहुन्न यस्तो त। अनि यो जुन कुरा देखेँ नि मैले, अनि त्यसपछि त्यो कुराहरूलाई नहोस् भनेर होइन यो गरिरह हो। अक्वार्डै फिल हुने के मान्छे आउँदा त छ्या, के गरिरहेको यो बच्चाले एक कुरा लौडा फिल हुँदो रहेछ हो छ्या। गरौँ कि नगरौँ भयो, होइन होइन, हिम्मत चाहिँ हार्नुहुन्न। के हो यो दारू भट्टी यस्तो हुने रहेछ, अक्वार्ड त लास्टै लाग्यो हो तट। तर म भ्लगर हो नि, लाजै मान्दैन, बनाइसकेपछि त बनाउनु पऱ्यो। आज 4-5 दिन भइसक्यो म एक्टिभ भएको, के भन्न खोजेँ होइन, यति चाहिँ बन्नुपर्छ। केमा जाउँ भनेपछि यो काम खोजीमा होइन, अहिले त यो फरक पर्दैन, म यो अहिले एक्टिभको लागि बनाइरह होइन। अब हामीसँगको त आज जनवरी 4 गइसक्यो भनेपछि आधी जतिले लगभग लगभग काम खोजेको होला, नखोजेहरूको लागि मैले यहाँ भनिदिएको छु। त्यो एप्लाई गर्ने हो भने तिमीहरूले एप्लाई गर्ने बित्तिकै जनवरीभित्र नै काम पाएर भिजा एप्लाई गरिसक्छ क्या तिमीहरूले। त्यहाँ मैले भनेको त्यो वेबसाइटमा काम खोज्यो भने मिहिनेत गर्नेहरूलाई यत्तिकै त कसैको हातमा काम आउँदैन होइन, यत्तिकै त कसैको हातमा आउँदैन। मिहिनेत गर्नेहरूका लागि त्यहाँ पुरै कामै काम छ क्या। अब आयो यो कारासुमा कारामाथि लास्ट औडा फिल हुने हौ। तर यति चाहिँ कन्फिडेन्स भइसकेको रहेछ कि ममा, हात क्यामेरा तल झरिराखेन, नत्र मलाई औडा लाग्थ्यो यस्तो गर्न खासमा। तर म चाहिँ अहिले कसरी हिँडिरहेको छु भनेपछि मलाई कसैले देखेको छैन, यो त अति औडा फिल हुने रहेछ हौ। अनि त्यो भयो होइन। उही कति राम्रो यो रिङ बनाउने पसल मात्रै छ, अर्मानी, गुच्ची, लुई भिटन, ओए के हो यो, के हो यो? यो चाहिँ के हो त? कारासुमा लाइन हो है केटा, कारामाची कारासुमा, उता कारासुमा यता कारामाची। म पारी आएको थिएँ, काम जान्छु, कामबाट आएपछि फेरि कन्टिन्यू गर्छु।
है। यस्तो मैले चाहिँ अहिले 2-3 ठाउँमा काम गर्छु, सानो सानो काम, त्यही हो, पहिलादेखि गरेर आएको भएर एक एक दुई दुई गर्दै ठाउँमा काम गरेर आउँछु। ब्याङ्कै काम हो, तर 28 घन्टा पनि गर्दैन, 2-3 काम गरेर मलाई पुगेको छ। अहिले चाहिँ कलेज फी पनि तिरिसक्यो, काम पनि खोजिसक्यो, अब वर्किङ गर्न भन्छु के अरे, जस्ट सोचेको हुन बाँकी हो। भिजा पनि एप्लाई गरिसक्यो, भिजा आइसक्यो होइन। सोचेको भएपछि सोचुग्यो स्यो मेस्यो लगेर त्यसपछि भिजा मिल्छ। कारामाची भन्छु के अरे, कारासुमा मैले काम गर्ने बिल्डिङ ऊ यो हो, अनि मैले काम गर्ने क्याफे ऊ त्यो हो। के हो, अरू दिन यहाँ चडा माथि भङ्गेराहरू घुमिरहन्थ्यो, आज त छैन। 5 बजेदेखि काम हो, कति बजे हो? छैन हो आज। म भयो भने यसमा हालिदिन्छु एकछिनमा। यो मैले काम गर्ने बिल्डिङ, यहाँबाट काम जान्छु म। कामबाट अहिले 5 बजे काम स्टार्ट हुन्छ, अनि 10 बजीसम्म 5 घन्टा 2-3 दिन हो। अर्को पनि छ काम जाने पनि, यहाँ त डाइरेक्ट जानै दिँदैन। लग्यो चाबी लग्यो, ऊ यताबाट पनि गइन्छ। अझ लियो यहाँबाट चाबी लिनुपर्छ क्या, यहाँबाट चाबी लिएर गयो भने। お疲れ様です。16:53。ありがとうございます。त्यसपछि यहाँबाट चाबी मिल्यो भनेपछि, चाबी मिलेपछि भित्र छिर्छ, त्यसपछि जाने हो क्या। यहाँबाट चाहिँ प्राइभेसी कन्सर्नहरू हुन्छ, सिसिटिभीहरू हुन्छ, त्यही भएर मैले भिडियो बनाउनु मिल्दैन। अब बाँकी कुरा पछि गरौँला, निस्किएपछि है त, निस्किएपछि गर्छु। धपक्क अँध्यारोमा गएको के अरे के भन्ने, धपक्क उज्यालोमा गएको, अब अँध्यारो भएर बाहिर आउँदाखेरि त चिलिममै हो नि। उही भाग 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 ला के भनिरहेको थिएँ मैले, उज्यालोमा गएको अँध्यारोमा फर्किँदाखेरि त यस्तै हो। कहाँ थिएँ अब म होइन, बिस्तारै हेरौँ कतिसम्म हुन्छ होइन। मलाई चाहिँ एउटा यस्तो मान्छे बन्न अब होइन, म यो अब के भयो, जापान आएपछि सबै गरेँ नि त होइन, कामहरू पनि गरियो, अरू निहोङ्गो गएको बेला, निहोङ्गो गएको बेला पनि काम गऱ्यो, म दाइगाको गएको है, म दाइगाको जाँदा पनि काम गऱ्यो है। अनि अब त्यति बेला खासै फुर्सद हुँदैन नि त, काम हुन्छ, ऋण तिर्नुपर्ने हुन्छ, सबै कुरा गरेँ। त्यो गर्ने बेला म आफूलाई बिर्सेँ के, अब काम गरेर मात्र त हुँदैन नि त होइन, अलिअलि आफूले पनि केही गर्नु पऱ्यो। अब आफूलाई इङ्गेजमेन्ट गराउनलाई इङ्गेजमेन्ट भन्छ, मेरो मुखमा कहाँबाट इङ्गेजमेन्ट आयो? आफूलाई इङ्गेज गराउनलाई के गर्ने भनेपछि होइन सोचेँ, अब म त्यस्तै ठाउँमा गइरहेको छु, धेरै मान्छेहरू पनि हुँदैन होइन, त्यहाँ के गर्ने त, मैले कसरी बोल्ने, कसरी आफ्नो कुराहरू सेयर गर्ने होइन, बोलौँला घुमौँला, त्यहाँ गएपछि त अब घुम्ने टाइम त हुन्छ नि त, घुम्ने टाइम हुन्छ। मलाई थाहा छ कि मैले कस्तो कम्पनी पाएको छु भन्ने कुरा नि मलाई थाहा छ क्या। मेरो लिटरली बिहान 7-8 बजीदेखि दिउँसो 1-2 बजीसम्म काम हुन्छ, त्यसपछि राति हिमा, इभिनिङ हिमा, सब हिमा हो क्या। मलाई थाहा छ क्या कम्पनी। यही कुरा भएर त्यो पछि मलाई त्यो ठाउँ यताउता उसले दिएको के, सब फिक्स भइसकेपछि उसले मलाई भनेको थियो के, यताबाट जाउँ न, ओ चन्द्रमा पनि क्या दामी देखिया हो हात त, अलि एक्टिभ भएर होला। अनि त्यो हो है। अब म दिनदिनै सानो सानो भ्लगहरू, सानो सानो कुराहरू सेयर गर्छु, आफूलाई मन लागेको कुराहरू होइन, आफूले आएको कुराहरू, आफूलाई भन्न मन लागेको कुराहरू सबै भन्छु है। यति हो आजलाई, यो यहीँ एन्ड गरौँ। अनि भोलिदेखि मेरो नयाँ टार्गेट हुन्छ क्या, म दिनमा एउटा भिडियो हाल्छु होइन। अब नहेर, म यो भिडियो कहिलेसम्म हाल्छु मैले त्यो त थाहा छैन होइन, तर मैले के सिकेछु भनेपछि होइन, केही कुरा डिसिप्लिनले गऱ्यो भनेपछि होइन, डिसिप्लिनमा चलेर होइन गर्ने हो भनेपछि चाहिँ हुने रहेछ भन्ने कुरा मैले आफैले गरिसकेपछि थाहा पाएपछि म सायद कन्टिन्यू नै गर्छु होला क्या। म यत्तिकै बोलेर भए पनि होइन, यत्तिकै बोलेर भए पनि एक भिडियो चाहिँ हाल्छु हाल्छु दिनमा होइन। तर मलाई के लागिरहेछ भनेपछि म खास जे मकसदले यो स्टार्ट गर्दैछु नि म भिडियोहरू बनाउन होइन, त्यो मकसदले चाहिँ म एक दिन अरूतिर उ नभए पनि होइन, जसलाई मैले हेल्प गर्नेवाला छु नि, अब मेरो एक्सपिरियन्स धेरै छैन, 4-5 वर्ष यहाँ बसिसकेपछि, लगभग 4 वर्ष बसिसकेपछि 4 वर्षमा मैले देखेको, मैले भोगेको, मैले सिकेको कुराहरू सबलाई नसिकेकोलाई, सबलाई भन्दा नि नसिकेकोलाई, मभन्दा कस्तो खतरा खतरा मान्छे छ है यहाँ, म त केही होइन के, तर के भनौँ अब ममा केही छ जस्तो मलाई फिल भएर ल म बाँड्ने कोसिस गरिरहेको होइन। I will do that. ल आजलाई चाहिँ यति, बाँकी कुरा अब गरौँला। Bye bye, see you on next vlog. यस्तो भन्ने दिन त कहिले आउला कि। ल बाई।